भोइसमा दर्शकहरूलाई आकर्षण गर्ने अर्को एउटा मुख्य आधार भनेको होस्टिङ हो। होस्ट कस्तो हुन्छ त? होस्ट अहिलेसम्म भोइसमा तपाईँले निरन्तर अर्थात् भोइसको प्रारम्भ कालदेखि नै भोइसलाई हेर्दै आउनुभएको छ भने सुशील नेपाललाई नै देख्नुभएको होला र त्योभन्दा तपाईँले फरक होस्ट देख्नुभएको छ भने रोनिस्मा श्रेष्ठलाई देख्नुभएको छ। र यी दुईजनामा कसको होस्ट राम्रो छ भनेर यहाँनिर भनिरहनु पर्दा दर्शकहरूले पक्कै पनि सुशील नेपालको नै भन्नुहुन्छ, किनभने निरन्तर उनले धेरै सिजनमा काम गरिसकेका छन् र भोइस हेर्न बित्तिकै सुशील नेपालको "Let the battle begin" भन्ने जुन थेगो छ, त्यो चाहिँ धेरैले एकदमै राम्रो छ भन्ने पनि गरिराखेका छन् र ती कुराहरूले पनि दर्शकहरूलाई आकर्षण गर्छन् नै। र अहिलेको सिजनमा पक्कै पनि सुशील नेपाल र रोनिस्मा श्रेष्ठमध्ये कसले होस्टिङ गर्दैछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी दिनेछु। पक्कै पनि यहाँनिर अहिले भोइसले यदि सुशील नेपाल नै होस्ट हुन्थ्यो भने त्यहाँनिर सुशील नेपाल या रोनिस्मा श्रेष्ठ कसलाई होस्टको रूपमा हेर्न चाहनुहुन्छ भनेर पक्कै पनि सोध्दैन्थ्यो। त्यो हिसाबले पनि यो सिजनमा हामीले होस्टको रूपमा रोनिस्मा श्रेष्ठलाई देख्नेछौँ। योभन्दा अघिल्लो सिजनमा पनि काम गरिसक्नु भएको छ भने अहिलेको सिजनमा पनि हामी रोनिस्मालाई होस्टको रूपमा देख्नेछौँ र उनले पनि राम्रै होस्टिङ गर्छिन् र धेरै दर्शकहरूको मन खिच्न उनी पनि एकदमै माहिर छिन् र भोइसको प्रारम्भकालदेखि अहिलेसम्म आइपुग्दा होस्टको रूपमा काम गरेका हामीले भोइसमा देख्न सक्छौँ सुशील नेपाल, त्यसै गरी ओसिन सिटौला र रोनिस्मा श्रेष्ठलाई देख्न सक्छौँ। ओसिन सिटौला र सुशील नेपालले पहिलो सिजनमा काम गरेका थिए, जहाँ ब्याटल राउन्ड पश्चात चाहिँ दुईजना होस्टहरूले कार्यक्रमलाई सञ्चालन गरिराखेका थिए भने अहिलेको सिजनमा अब हामी निरन्तर सुशील नेपाललाई हेर्दै आयौँ र यो सिजनमा अर्थात् किड्सको सिजन 5मा भने हामीले पक्कै पनि यहाँनिर रोनिस्मा श्रेष्ठलाई देख्ने पक्कापक्की जस्तै भइसकेको छ। भोइसको टिमले अफिसियल्ली सार्वजनिक नगरे पनि यहाँनिर भोइसको टिमको आशय बुझ्न सकिन्छ कि यदि सुशील नेपाल हुन्थे भने पक्कै पनि त्यहाँनिर सुशील नेपाल र रोनिस्मामा कसलाई देख्न चाहनुहुन्छ भनेर प्रश्न गरिँदैन्थ्यो दर्शकलाई। यो भने नितान्त हाम्रो व्यक्तिगत विचार हो। तपाईँले के सोच्नुभएको छ यो पोस्टको आधारमा चाहिँ हामीहरूले तपाईँहरूलाई होस्ट को हुन्छ भन्ने कुरा चाहिँ राखेका छौँ भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो र होस्टको रूपमा को आउनुपर्छ भोइस अफ नेपालमा, पक्कै पनि तपाईँले तलको कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला भन्दै बिदा हुन्छौँ। अहिलेसम्म भिडियोलाई साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। The Voice of Nepal Kids season 5 कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाइन्छ त? अहिले भोइसको अफिसियल फेसबुक पेजमा हेर्ने हो भने त्यहाँनिर भोइसको टिमले कोचहरू अनुमान गर्न लगाइराखेको छ, तर भोइस कहिलेदेखि आउँछ भन्ने कुरा अझै पनि टुङ्गो लागेको छैन। आउनुहोस्, आज भोइस अफ नेपाल किड्स कहिलेदेखि दर्शकहरूले युट्युब र टिभीमा हेर्न पाउँछन् त्यो विषयमा तपाईँहरूलाई जानकारी दिनेछु। दर्शकवृन्द, भोइस अफ नेपाल किड्सको सिजन 5 केही समय अघि नै डिजिटल अडिसन सुरु भइसकेको थियो भने ब्लाइन्ड अडिसनको लागि दर्शकहरू प्रतीक्षा गरेर बसेका छन् र कोचहरू को को आउने भन्ने पनि अन्यलमै छन्। अहिलेसम्म भोइसको टिमले भने कोचलाई आधिकारिक रूपमा सार्वजनिक गरेको छैन, तर भने दर्शकहरूलाई अनुमान लगाउन आग्रह गर्दै विभिन्न पोस्टहरू सार्वजनिक गरिराखेको छ र त्यसमा धेरैले त्यहाँनिर उसको हेयर स्टाइल, त्यसै गरी उसले लगाएको कानमा लगाएको टप देखेर धेरैले चाहिँ अर्जुन सापकोटा हुन सक्छन् र उनको शरीर जस्तै त्यस्तै दुब्लो पातलो मान्छेलाई देखाइएको छ र पुरै फेस भने रिभिल गरिएको छैन र त्यहाँनिर कोच को हुन सक्छ अनुमान गर्नुहोस् भनिएको छ र त्यसमा चाहिँ धेरै व्यक्तिहरूले अर्जुन सापकोटा हुन सक्छन् भनिराखेका छन् र वास्तविकता के हो त अझै तपाईँहरूले थाहा पाउनको लागि धेरै समय लाग्नेछ र त्यो हामी तपाईँहरूलाई पक्कै पनि जानकारी गराउने नै छौँ। त्योभन्दा पहिले भोइसको ब्लाइन्ड अडिसन कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाइन्छ भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। भोइसको अफिसियल फेसबुक पेजमा आएका जुन भिडियोहरू छन् त्यसमा यदि अर्जुन सापकोटा हुन् भने पुराना कोच को आउट हुन सक्छन् त? खेम सेन्चुरी पक्कै पनि लोकजर्नका कोच हुन् र खेम सेन्चुरी जस्तै लोकजर्नकै अर्को एकजना व्यक्ति अर्जुन सापकोटा आए भने उनको भोइसको अर्थात् किड्सको यात्रा यही टुङ्गिनेछ र अर्जुन सापकोटाले कोचको भूमिका निर्वाह गर्नेछ। र यदि अर्जुन सापकोटा होइनन् भने को होला तपाईँले पनि यस भिडियोमा पनि अनुमान लगाउन सक्नुहुनेछ। र आज भने हामी भोइसमा कहिलेदेखि ब्लाइन्ड अडिसनमा दर्शकहरूले युट्युब र टिभीमा हेर्न पाउँछन् त्यो विषयमा केही जानकारी दिनेछौँ। त्यसको लागि भने कोचहरू आधिकारिक रूपमा सार्वजनिक हुनेछ र आधिकारिक रूपमा सार्वजनिक भइसके पश्चात दर्शकहरूले यदि ब्लाइन्ड अडिसनको सुटिङ हलमै गएर हेर्न चाहन्छन् भने त्यसको लागि पनि नोटिस आउनेछ र त्यो पश्चात चाहिँ दर्शकहरूलाई थाहा हुनेछ कि कोच को हो भन्ने कुरा। यदि तपाईँ फिजिकल्ली भोइसको स्टुडियोमै गएर तपाईँले ब्लाइन्ड अडिसनका विभिन्न एपिसोडहरू सुटिङ हेर्न यदि अवसर जुटाउनु भयो भने पक्कै पनि त्यहाँनिर देख्नुहुनेछ। र त्योभन्दा पहिले चाहिँ अब भोइसमा यसरी ब्लाइन्ड अडिसन सुटिङ भइसके पश्चात पनि त्यसको सम्पादनको काम धेरै लामो समयसम्म जान्छ। लगभग एक हप्ताभित्र त्यसको सम्पादन भइसक्छ र एक हप्तापछि चाहिँ दर्शकहरूले युट्युब र टिभीमा हेर्न पाउँछन्। अहिले आधिकारिक रूपमा कोचहरू सार्वजनिक नहुँदै अझै पनि भोइसले बोलाएको छैन दर्शकहरूलाई स्टुडियोमा। त्यसकारण पनि अझै एक महिनाभित्रमा चाहिँ पक्कै पनि दर्शकहरूले हेर्न पाउँछन् र अझै पनि एक महिना लाग्नेछ भोइस किड्स हामीले युट्युब र टिभीमा हेर्नलाई। र त्यो जानकारी गराएसँगै भोइसको अफिसियल प्रोमो पनि अहिलेसम्म सार्वजनिक भएको छैन र प्रोमोको रूपमा योभन्दा पहिलेकै सिजन 3, 4 का क्लिप्सहरू हालेर एउटा प्रोमो भने सार्वजनिक भएको थियो। यदि त्यो हेर्नुभएको छैन भने भोइसको अफिसियल युट्युब च्यानलमा गएर तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। र आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर तपाईँहरूसँगै छौँ र भोइसका विभिन्न अपडेटहरू तपाईँहरूलाई हामी यसै च्यानल मार्फत दिँदै जानेछौँ र हामीसँगै जोडिनुहोला र सँगै रहनुहोला भन्दै सबैजनालाई अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।